पोखराको पचभैयामा रहेको वन्यजन्तु उद्धार केन्द्रलाई चिडियाघरको रूपमा विकास गरिएको छ। स्थानीयको पहलमा 3 वर्षअघि खोलिएको केन्द्रलाई गण्डकी प्रदेश सरकारले प्रादेशिक गौरवको योजनामा राखी प्राणी उद्यानस्थल बनाउँदैछ।
पोखराको पचभैयामा सुरु गरिएको वन्यजन्तु उद्धार केन्द्रमा थप पशुपन्छी राखेर यसलाई चिडियाघरको रूपमा विकास गरिएको छ। पोखरा महोत्सव आयोजना गरेर नाफा भएको 50 लाख रुपियाँ खर्च गरी 3 वर्षअघि वन्यजन्तु उद्धार केन्द्र स्थापना गरिएको थियो। सुरुमा यहाँ उद्धार गरिएका पशुपन्छी मात्र राखिएका थिए। अहिले यहाँ नीलगाई, रतुवा मृग, स्याल, वनबिरालो लगायत जङ्गली जनावर पनि छन्। लोपोन्मुख प्रजातिका लाटोकोसेरो, चिल, गिद्ध, अजिङ्गर लगायत 40 भन्दा बढी पशुपन्छी सहित केन्द्रलाई चिडियाघरको रूपमा विकास गरिएको छ।
चिडियाघर सम्बन्धी एउटा नीति, स्पष्ट नीति नभएको हुनाले राज्यले चाहिँ एउटा उद्धार केन्द्रको रूपमा रिकग्निसन यसलाई दियो। दिएपछि विभिन्न ठाउँमा चाहिँ उद्धार गरिएका जनावरहरू यहाँ ल्याउने, उनीहरूलाई चाहिँ उपचार गर्ने र उनीहरूलाई उपचारपछि हामीले केही जनावरलाई रिलिज पनि गऱ्यौँ। उनीहरू स्वस्थ भइसकेपछि हामीले रिलिज पनि गऱ्यौँ। अब केही जनावरहरू यस्ता छन्, उनीहरू चाहिँ रिलिज गरेर चाहिँ वातावरणमा चाहिँ बाँच्न सक्दैनन्। उनीहरूलाई हामीले ठुल्ठुलो इन्क्लोजरहरू बनाएर छोड्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिले हामीले इन्क्लोजरहरू बनाउँदैछौँ र अहिले प्रदेश सरकारले पनि यसलाई पोखराको एउटा चाहिँ गौरवको योजनाको रूपमा चाहिँ लिने जमर्को गरिराखेको छ।
युनाइटेड क्लब र स्थानीयले सञ्चालन गरेको वन्यजन्तु उद्धार केन्द्रलाई स्थानीय तह र प्रदेश सरकारले समेत आर्थिक सहयोग गर्न थालेका छन्। नयाँ उद्धार केन्द्र निर्माणका लागि प्रदेश सरकारले 1.5 करोड रुपैयाँ छुट्याएको छ। प्रादेशिक गौरवको आयोजना अन्तर्गत बेगनासताल र रूपातालको बीच भागमा पर्ने 3वटा सामुदायिक वनलाई समेटेर प्राणी उद्यान स्थल बनाउने योजना छ।
यसको चाहिँ जुन 134 हेक्टर जुन जमिन छ, यो रातमाटादेखिबाट तपाईँको चाहिँ यता खुदीको चाहिँ छेउसम्म फाँटसम्म पुग्ने खालको जुन फैलिएको जङ्गल छ, यो 134 हेक्टर जमिन हामीले तारबार गरेर यहाँ विभिन्न वन्यजन्तुहरूको चाहिँ अलग अलग ब्लकहरू बनाएर, हैन, घस्रनीको छुट्टै, मांसाहारीको छुट्टै, शाकाहारीको छुट्टै, यस्ता ब्लकहरू बनाएर एक्वेरियम सहितको ठुलो माछाको चाहिँ प्रजातिहरू पनि हामीले चाहिँ त्यहाँ प्रदर्शनी गरेर देखाउन सक्ने खालको त्यो खालको चाहिँ खुला चिडियाखाना हामी चाहिँ बनाउने चाहिँ हाम्रो सोच, हाम्रो टार्गेट चाहिँ त्यहाँसम्म हो।
बेगनासताल र रूपातालको बीचमा रहेको यो 134 हेक्टर क्षेत्रलाई प्राणी उद्यान केन्द्रको रूपमा विकास गर्ने योजना अघि सारिएको छ, जसले यो क्षेत्रमा पशुपन्छी संरक्षण मात्र नभएर पोखरा आउने पर्यटकको लागि अर्को गन्तव्य पनि थपिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।